नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आज बालबालिकामा हुने क्यान्सरको विषयमा भक्तपुर क्यान्सर अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर ऋतु लामिछानेसँग गरिएको कुराकानी सहित सोही विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
कार्यक्रम सुरु गरौँ बाल बालिकामा हुने क्यान्सरको विषयमा तयार पारिएको सामग्रीबाट।
बालबालिकामा देखिने क्यान्सर रोगका प्रमुख लक्षणहरूमा लामो समयसम्म ज्वरो आउनु, निको नहुने घाउ, शरीर सुन्निने, हड्डीको दुखाइ, अनावश्यक तौल घट्नु जस्ता अवस्था मानिएको छ। यद्यपि बाल उमेरमै क्यान्सर हुनुको मुख्य कारण भने यकिन नभइसकेको भन्दै कान्ति बाल अस्पताल काठमाडौँका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर विश्वनाथ अधिकारी थप बताउनुहुन्छ।
बच्चाहरूमा ठ्याक्कै यही कारणले गर्दाखेरि क्यान्सर हुन्छ भन्ने कुराहरू चाहिँ आजसम्म पत्ता लागिसकेको छैन। बच्चाको वृद्धि विकास हुने क्रममा चाहिँ उनीहरूको जिनमा चाहिँ परिवर्तन आउँछ, जसलाई चाहिँ हामी म्युटेसन भन्छौँ। त्यो म्युटेसनको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा चाहिँ प्रायः जसो क्यान्सरहरू देखिएको अध्ययनहरूले देखाइरहेका छन्। एक्ज्याक्ट कारण यही हो भन्ने कुराहरू चाहिँ आजसम्म पनि पत्ता लागिसकेको अवस्था चाहिँ छैन।
बाल उमेर समूहमा खास गरी कस्तो खालको क्यान्सर रोग देखिने गरेको पाइन्छ भन्ने सन्दर्भमा पुनः डाक्टर विश्वनाथ अधिकारी।
बालबालिकामा मुख्यतया चाहिँ ब्लडको क्यान्सर नै प्रमुख क्यान्सरको रूपमा रहेको छ। त्यसपछि अरू सोलिड ट्युमर्सहरू, त्यसमा चाहिँ ब्रेन ट्युमर्सहरू चाहिँ कमन हुन्छ। त्यसपछि न्युरोब्लास्टोमा भन्छौँ, जुन चाहिँ स्नायु तन्तुबाट आउने क्यान्सरहरू हुन्छ। त्यस्तै किडनीको क्यान्सर र विभिन्न अरू क्यान्सरहरू यसरी नै आउँदै जान्छन्। तर मुख्यतया रूपमा चाहिँ ब्लड क्यान्सर चाहिँ कमन चाहिँ रहेको छ।
विशेष गरी बालबालिकाहरूलाई क्यान्सर हुनबाट जोगाउन के कुरामा ध्यान दिने, कस्तो सजगता अपनाउने भन्ने सवालमा फेरि कान्ति बाल अस्पतालका डाक्टर विश्वनाथ अधिकारी भन्नुहुन्छ।
जस्तो वयस्कहरूमा जस्तो यही कारणले गर्दाखेरि क्यान्सर हुन्छ भन्ने पत्ता नलागिसकेको र वयस्कहरूमा स्क्रिनिङको लागि डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ रहिरहेका छन्। तर बालबालिकाहरूमा चाहिँ क्यान्सर लाग्नुभन्दा अगाडि चाहिँ प्रिभेन्सनको धेरै प्रोग्रामहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको छिटो पहिचान र आवश्यक उपचार चाहिँ उसलाई उपलब्ध गराउने हो। त्यसमा चाहिँ हामी लक्षणको आधारमा चाहिँ क्यान्सर हुन सक्छ भनेर पहिचान गर्न सक्छौँ। जस्तो लामो समयसम्म ज्वरो आइराख्ने, 2 हप्ताभन्दा बढी चाहिँ कुनै पनि कारण नभइकन चाहिँ ज्वरो आइराख्ने हुन सक्छ एउटा। अर्को चाहिँ ग्रन्थीहरू सुन्निने अथवा कुनै पनि अङ्गहरू चाहिँ लगातार 2 हप्ताभन्दा बढी चाहिँ सुनिराखेको, कुनै अरू उपचार गर्दाखेरि पनि ठिक नभएको छ भन्यो भने त्यो पनि एउटा लक्षण हुन सक्छ। अथवा कहीँबाट चाहिँ रगतहरू बग्ने, जस्तो नाकबाट, मुखबाट, दिसा पिसाबमा कहीँबाट चाहिँ रगतहरू बिना कारण, बिना चोटपटकले चाहिँ रगतहरू बगिराख्ने हुन सक्छ। अर्को भनेको चाहिँ रगतहरूमा कमी भएको कारणले गर्दाखेरि रक्त अल्पता र इन्फेक्सन्सहरूको रिस्कहरू चाहिँ एकदमै बढी हुने हुन सक्छ। अरू हामीले कलेजो फियोहरू बढ्ने लक्षणहरू पनि हुन सक्छ। त्यस्तै आँखाको क्यान्सर पनि बच्चाहरूमा कमन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यी लक्षणहरू चाहिँ जुन लक्षणहरू हामीले भन्यौँ त्यसले गर्दाखेरि चाहिँ हामीले अर्ली डायग्नोसिस गरेर उनीहरूलाई होइन आवश्यक ट्रिटमेन्ट चाहिँ त्यसमा चाहिँ ल्याउन सक्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ बालबालिकामा हुने क्यान्सरहरू चाहिँ हामी मुख्यतया रूपमा 70 देखि 80% बालबालिकालाई चाहिँ क्यान्सर निको बनाउन सकिन्छ।
यसै क्रममा क्यान्सर रोग पीडित बालबालिकाको उपचारमा सरकारी सहुलियत सेवा सुविधा कस्तो छ? कान्ति बाल अस्पतालका सूचना अधिकारी रमेश नरसिंह केसी बताउनुहुन्छ।
यहाँबाट सञ्चालित कार्यक्रमहरूमा विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत क्यान्सर पीडित बिरामीहरूको लागि रु 1 लाख बराबरको औषधि उपचारमा सहयोग गरेको छ। साथै हामीले 3वटा प्रदेशहरूसँग पनि एमओयु गरेका छौँ। बागमती प्रदेशले रु 50,000 को सहयोग गरेको छ बागमती प्रदेशका बिरामीहरूको लागि। त्यसै गरी गण्डकी प्रदेशले पनि सङ्घीय सरकारको 1 लाख रुपियाँ सकिसकेपछि 1 लाख रुपियाँ बराबरको गण्डकी प्रदेश सरकारले पनि गण्डकी प्रदेशका बिरामीहरूको लागि विपन्न अन्तर्गत क्यान्सर रोग लागेका बिरामीहरूलाई सहयोग गरेको छ र लुम्बिनी प्रदेश सरकारले 2 लाख उपलब्ध गराउने गरेको छ। साथै हाम्रो अस्पतालबाट पनि विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिराखेका छन् र अस्पतालले पनि बस्नको लागि बेड निःशुल्क गरेको छ। खाना हामीले निःशुल्क वितरण गर्ने गरेका छौँ र यो 2 लाख अथवा 1 लाख सकिसकेका बिरामीहरूको लागि पनि अस्पतालले औषधि उपचारमा हामीले गर्न सक्ने क्षमताले भ्याएसम्म चाहिँ यस अस्पतालमा भएका औषधि उपचार चाहिँ हामीले गर्ने गरेका छौँ। नेपाल सरकारले दिएको बजेट सकिसकेपछि पनि हामीले सामाजिक सेवा इकाइ अन्तर्गतको बजेटबाट पनि उहाँहरूलाई सेवा प्रदान गर्ने गरेका छौँ।
बालबालिकाहरूमा वयस्क मानिसमा जस्तो यही कारणले क्यान्सर हुन्छ भन्ने कुरा पत्ता नलागिसकेकोले बालबालिकामा त्यस्ता केही अस्वाभाविक लक्षण एवं सङ्केतहरू देखा परेमा छिटोभन्दा छिटो स्वास्थ्य जाँच गराउनु पर्ने चिकित्सकहरूको सुझाव रहेको छ।
बालबालिकाहरूमा विभिन्न किसिमको क्यान्सर हुने गरेको सुनिन्छ। Blood cancer, bone cancer, kidney cancer र ब्रेन ट्युमर जस्ता समस्याहरू बालबालिकाहरूमा देखिने गरेको चिकित्सकहरूले बताउने गरेका छन्। बालबालिकालाई 2 हप्तासम्म कडा ज्वरो आएमा, शरीरमा रातो धब्बा आएमा, नाकबाट रगत आएमा र रातमा पसिना आएमा समयमै उपचार गराउनुपर्छ। वंशानुगत कारणले पनि बच्चामा क्यान्सर हुन सक्छ। समयमै उपचार भएमा बालबालिकामा हुने क्यान्सर निको हुन्छ।
आज बाल बालिकामा हुने क्यान्सरकै विषयमा भक्तपुर क्यान्सर अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर ऋतु लामिछानेसँग कुराकानी गरेका छौँ।
वयस्कहरूमा लाग्ने क्यान्सरहरूको बारेमा एटलिस्ट एउटा इस्टाब्लिस नामहरू पनि भइसक्यो, के गर्नुहुन्छ हुँदैन भन्ने। अहिलेको समयमा चाहिँ तपाईँको बाल क्यान्सर पनि त्यत्तिकै मात्रामा चाहिँ हामीले देखि नै रहेका छौँ होइन। अब बाल क्यान्सर भन्यो भने चाहिँ युजली हामीले जन्मेदेखि 19 वर्षसम्मकोलाई चाहिँ लिन्छौँ। नेपालको कन्टेक्समा भन्ने हो भने चाहिँ अब हामीसँग एक्ज्याक्ट अहिलेको तथ्याङ्क त छैन होइन, तर हामीले लगभग वर्षेनी चाहिँ 1500देखि 1600को हाराहारीमा चाहिँ नयाँ केसेसहरू चाहिँ डायग्नोज गरिरहेका छौँ। र अब रिसेन्टली अब जुन किसिमबाट हामी अगाडि बढिरहेका छौँ होइन, यो हाम्रो एभ्रिडे प्र्याक्टिसमा अझै बढ्दो क्रममा चाहिँ हामीले चाहिँ देखि नै रहेका छौँ बाल क्यान्सरहरू चाहिँ।
अब बाल क्यान्सर भनेर हामीले कुरा गरिरहँदा कति उमेर समूहको बच्चाहरूलाई चाहिँ क्यान्सर हुन सक्छ डाक्टर साहब?
जन्मेदेखि 19 वर्षसम्मलाई चाहिँ हामी बाल क्यान्सर भन्छौँ। अब कतिमा चाहिँ 14 वर्षसम्मलाई पनि बालबालिकाहरूलाई भन्छ होइन, तर सो हामीले उपचार गर्ने भनेको चाहिँ 0 to 19 इयर्ससम्मको।
यो बच्चाहरूलाई चाहिँ क्यान्सर के कारणले हुन्छ डाक्टर साहब?
ठुलोहरूमा एउटा हाम्रो इस्टाब्लिस रिस्क फ्याक्टर्सहरू नै छ होइन, रक्सी खायो भने, चुरोट खायो भने, लाइफस्टाइलहरूले गर्दाखेरि भनेर, र त्यसको प्रिभेन्टिभ मेथड्सहरू पनि छ। तर बालबालिकामा चाहिँ हाम्रो एउटा के छ भन्दा चाहिँ प्रिभेन्सन हुन्छ नि, एउटा रोकथाम गर्ने तरिका, स्क्रिनिङ गर्ने चाहिँ हामीसँग हुँदैन। किन भन्दा चाहिँ तपाईँको जुन अहिलेसम्म थाहा भएकोमा चाहिँ बालबालिकालाई लाग्ने क्यान्सर, त्यसमा चाहिँ जेनेटिक म्युटेसन अथवा चाहिँ तपाईँको हाम्रो शरीरमा भएको जुन जिन हुन्छ, जिनमा चाहिँ परिवर्तन आएर चाहिँ जुन हाम्रो कोशिकाहरू चाहिँ अनियन्त्रित रूपमा चाहिँ वृद्धि भएर चाहिँ यो बालबालिकालाई चाहिँ क्यान्सर लाग्ने गरेको छ कि।
अब बच्चाहरूलाई क्यान्सर भयो भनेर थाहा पाउने चाहिँ कसरी त अभिभावकहरूले?
यही भयो भनेर थाहा पाउन अलिकति गाह्रै पर्छ हामीलाई। किन भन्दा चाहिँ हजुरको नर्मल हाम्रो बच्चाहरूको एज ग्रुपमा होइन, जस्तो ज्वरो, घाँटीमा इन्फेक्सनहरू हुने होइन, यिनीहरू खुट्टाहरू दुख्ने, यो लक्षणहरू कमन नै हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति ओभरल्यापिङ जस्तो देखिन्छ होइन, त्यसले गर्दा चाहिँ अलिकति ढिलाइ पनि हुन जान्छ कि आइडेन्टिफाई गर्नलाई। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ सर्टेन साइन्सहरू देख्यो भने चाहिँ डक्टरसँग परामर्श लिनुहोस् भन्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा जस्तो लामो समयसम्म ज्वरो आइराख्ने होइन, तर कारण पत्ता नलागेको, अब कतिसम्म भन्दाखेरि 2 हप्ताभन्दा बढी बढी भइसक्यो भने होइन, त्यस्तै शरीरमा कतैबाट अकस्मात तपाईँको ब्लिडिङ भयो भने, शरीरमा निलो डामहरू आयो भने, जोर्नीहरू दुख्ने, बिहानको समयमा बढी मात्रामा टाउको दुख्ने, त्यस्तै शरीरमा जुनसुकै भागमा पनि गाँठागुठीहरू देखियो भने, अथवा चाहिँ रक्त अल्पत्ता भयो होइन, जस्तो बच्चाले खाइरहेको छ तर वजन बढी नै रहेको छैन कि। अनि अर्को भनेको चाहिँ तपाईँको बच्चा थाक्ने कि टायर्ड हुने, जस्तो एक्टिभली खेलिराख्ने बच्चालाई एक्कासी तपाईँको देख्दै जाँदाखेरि थकाइ हुने, तर कारण खासै चाहिँ पत्ता नलाग्ने। सो यो कारणहरू, यो साइन्सहरू, यो लक्षणहरू देख्यो भने चाहिँ एटलिस्ट डक्टरसँग चाहिँ हामी परामर्श लिनुहोस् भनेर चाहिँ भन्छौँ नि।
बच्चाहरूलाई क्यान्सर देखिँदाखेरि कुन स्टेजको क्यान्सर बढी देखिएको छ त डाक्टर साहब?
अब यसमा स्टेज भनेर हुँदैन होइन, हाम्रो अलिकति फरक हुन्छ कि ठुलोहरूको भन्दा चाहिँ। विभिन्न क्यान्सरहरूको विभिन्न किसिमबाट चाहिँ हामीले रिस्क स्ट्राटिफिकेसन भन्छौँ कि कुनै हाई रिस्कमा चाहिँ जटिलता कति छ त्यो छुट्याउँछौँ कि। अब जस्तो सबैभन्दा कमन क्यान्सरको कुरा गर्ने हो भने रगतको क्यान्सर, ब्लड क्यान्सर होइन, त्यसलाई हामीले ल्युकिमिया पनि भन्छौँ। सो त्यसमा पनि हाम्रो स्टेजिङ भनेर चाहिँ खासै हुँदैन होइन, तर कस्तो किसिमको कोशिकामा चाहिँ क्यान्सर लागेको छ त्यो अनुसार चाहिँ तपाईँको राम्रो हुने र नराम्रो हुने भनेर छुट्टिन्छ। अर्को इक्जाम्पल दिनु पर्यो भने तपाईँलाई अब हड्डी अथवा मांसपेशीको क्यान्सर लागिरहेछ भने पनि त्यसमा पनि हामीले एउटै ठाउँमा मात्र छ कि अथवा चाहिँ अरू ठाउँमा फैलिसक्यो, सो लोकलाइज छ कि मेटास्ट्याटिक छ भनिकन मात्रै हामीले छुट्याउँछौँ। हामी कहाँ आउने क्यान्सरहरू छिटो आउने भन्दा पनि ढिला अलिकति जटिल भइसकेकै अवस्थामा चाहिँ आएको चाहिँ हामीले भेटिरहेका छौँ।
बाल क्यान्सरको उपचारको व्यवस्था चाहिँ नेपालमा कस्तो छ डाक्टर साहब?
हजुर, उपचारको लागि अहिले धेरै नै व्यवस्थित भइसकेको छ भन्नुपर्छ है। अहिले हामीले चाहिँ नम्बर 1 त हाम्रो नन कम्युनिकेबल डिजिजेसहरूमा क्यान्सरलाई प्राथमिकता दिएको पनि छ र WHOले पनि जुन एउटा global initiative for childhood cancer भनेर विश्वभरि नै सञ्चालनमा ल्याएको थियो होइन, त्यसमा पनि नेपाल परेको छ र त्यसले गर्दा पनि धेरै हामीलाई सहुलियतहरू चाहिँ भएको छ होइन। यही क्रममा चाहिँ हजुरको हामीले अमेरिकाको सेन्ट जुड चिल्ड्रेन हस्पिटलसँग पनि सहकार्य गरेर चाहिँ अहिले विभिन्न भनौँ न औषधिहरू पनि नेपालमा आइसकेका छन्। जुन एउटा नेपाल सरकारले दिने हाम्रो विपन्नताको सेवा, हाम्रो स्वास्थ्य बिमा छँदैछ होइन, त्यस्तै गरिकन चारवटा हस्पिटलमा चाहिँ कान्ति बाल अस्पताल भयो, भक्तपुर क्यान्सर अस्पताल, पाटन अस्पताल र भरतपुर क्यान्सर अस्पताल, यो चारवटा अस्पतालमा चाहिँ हामीले यही WHO र सेन्ट जुडसँग सहकार्य गरिकन चाहिँ जुन हाम्रो किमोथेरापी हुन्छ नि होइन, बेसिक ट्रिटमेन्ट कि त्यो औषधि चाहिँ 35वटा ल्याउने हाम्रो प्रोग्राम भन्नाले क्याम्पेन थियो, त्यसमा चाहिँ 32वटा अहिलेसम्म आइसक्यो र 19 वर्षभन्दा मुनिको बालबालिकाले चाहिँ अहिले यो चारवटा अस्पतालमा चाहिँ सक्रिय रूपमा चाहिँ यो औषधिहरू फ्रीमा पाइराख्नु भएको छ र उपचार गरिराख्नु भएको छ। दोस्रो भनेको चाहिँ तपाईँको जुन गत वर्ष मङ्सिर महिनामा चाहिँ हाम्रो नेपाल सरकारले नै 14 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ उपचार फ्री भनेर चाहिँ गर्नुभएको थियो होइन। त्यही क्रममा चाहिँ कान्ति, भरतपुर र भक्तपुर अस्पतालमा त्यसकै लगत्तै चाहिँ उपचार भइरहेछ। सो अब भक्तपुर क्यान्सर हस्पिटलकै कन्टेक्समा भन्नुपर्ने जहाँ अब म फुल टाइम काम गरिरहेको छु होइन, त्यहाँ चाहिँ तपाईँको हामीले हस्पिटलभित्र रहेको जुन पनि सेवाहरू छ, औषधि मात्र नभइकन जस्तो रेडियोथेरापी भयो होइन, सर्जरी भयो, साथसाथै जुन जाँचहरू चाहिन्छ डायग्नोसिसको लागि, साथै उपचारको क्रममा सिटी स्क्यान लगायत यी सबै सुविधाहरू चाहिँ 14 वर्षभन्दा मुनिको बालबालिकामा चाहिँ हामीले फ्री गरिरहेका छौँ अहिले।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ।
हजुर
अन्त्यमा बाल क्यान्सर रोक्नका लागि अभिभावकहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्ला भनिदिनुहोस् न डाक्टर साहब।
हजुर, म के भन्छु भन्दा नम्बर 1 हामीले बुझ्नुपर्ने चाहिँ बालबालिकामा पनि क्यान्सर लाग्छ। जुनसुकै उमेर 19 वर्षभित्रमा विभिन्न किसिमको क्यान्सर लाग्न सक्छ र हामीसँग प्रिभेन्टिभ मेजर्सहरू छैन। किन भन्दा चाहिँ जेनेटिक म्युटेसनकै कारणले गर्ने हुनाले हामीसँग जस्तो भनौँ न पाठेघरको मुखको क्यान्सरको लागि प्याप्समेयर गर्यो होइन, अरूको लागि विभिन्न ब्रेस्ट क्यान्सरको लागि म्यामोग्राम गर्यो यताउता भन्ने सुनिन्छ, त्यस्तो बाल क्यान्सरमा गर्न मिल्दैन। त्यही भएर हामीसँग एउटै मात्र उपाय छ कि चाँडै डायग्नोसिस गर्नको लागि प्रारम्भिक लक्षणको पहिचान होइन, जुन अघि मैले हजुरहरूलाई भनिहालेँ। त्यस्तै कुनै पनि प्रारम्भिक लक्षणमा कुनै पनि आफ्नो नानीमा चाहिँ डाउट लाग्यो भने चाहिँ सम्बन्धित डक्टरकोमा चाहिँ लगेर देखाइहाल्ने होइन। किन भन्दा कतिपय समयमा छैन भन्दा ढुक्क हुन्छ नि त, छ भन्दा पनि होइन, त्यो पनि एउटा मेजर पार्ट हुन्छ। र अर्को चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ क्यान्सर भनेकै सबैजना इन्डियातिर दौडिन्छन् होइन, विदेशतिर दौडिन्छन्। नेपालमा उपचार भइरहेछ, नेपालमा बालबालिकाको उपचार गर्ने डक्टरहरू पनि छन्, यो कुरामा पनि अलिकति सचेतना कम छ। सो नेपालमा पनि सक्रिय रूपमा नै उपचार भइरहेको छ र यो बढ्दो क्रममा हामी अलिक प्रोग्रेसिभ नै छौँ हुन्छ नि। र मैले अघि पनि हजुरहरूलाई भनिहालेँ, यसमा हामीले जति सक्दो त्यति आर्थिक बर्डन कम गर्न या भौगोलिक जुन हाम्रो चुनौती छ यिनीहरूलाई कम गर्न नेपाल सरकारकै अटेन्सनमा पनि आएको छ, यसलाई प्राथमिकता दिएर चाहिँ अगाडि बढिरहेका छौँ होइन। त्यही भएर एउटा नम्बर 1 भनेको प्रारम्भिक लक्षणको पहिचान भएपछि व्यवस्था नगर्ने, अर्को भनेको चाहिँ क्यान्सर भइहाल्यो भनेर डराइहाल्नु पर्ने अवस्था छैन होइन। र यसको पनि एकदमै हाई क्योर रेट भएको भएर उपचारमा जति छिटो जान सक्छौँ त्यति नै राम्रो हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो बालबालिकामा हुने क्यान्सरको विषयमा भक्तपुर क्यान्सर अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर ऋतु लामिछानेसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव, प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी राधिका ओझा, टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।